यसपटकको राष्ट्रिय चलचित्र पुरस्कार केही फरक हिसाबले भयो। चलचित्र विकास बोर्डको पहिलो चरणको कार्यक्रम चलचित्र विकास बोर्डको वार्षिक उत्सव बोर्डकै हलमा आयोजना गरिएको थियो। सोही कार्यक्रममा राष्ट्रपति निवासमा वितरण गर्ने सम्मान, सम्मानित चलचित्र र चलचित्रकर्मीको नाम घोषणा पनि पहिलो चरणमा नै गरियो।
चलचित्र क्षेत्रलाई नै आफ्नो कर्म र धर्म बनाएर आजीवन लाग्ने व्यक्तित्वलाई चलचित्र दीर्घ साधना सम्मानद्वारा सम्मानित गरिँदैछ। यो आफैमा एउटा विशेष र उल्लासमय माहौल हो भन्ने मैले ठानेको छु र म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। न्यानो अभिवादन फेरि पनि टक्र्याउन चाहन्छु। हार्दिक स्वागत अनि न्यानो अभिवादन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई।
चलचित्र क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा ठुलो पर्वको रूपमा, पुरस्कारको रूपमा हामीले राष्ट्रिय चलचित्र पुरस्कारलाई लिएका छौँ। आज यो पुरस्कार सम्पन्न हुन गइराखेको छ र निरन्तरताको लागि हामी जहिले पनि तत्पर हुनेछौँ। चलचित्र विकास बोर्ड विशेष गरी आफ्नो कला कौशल र आफूले गरेका परिणामहरूको आधारमा पाइने यो पुरस्कार त्यत्तिकै पाइँदैन, पुरस्कार साधना चाहिन्छ, यो क्षेत्रमा आफ्नो कन्ट्रिब्युसन चाहिन्छ, आफूले गरेका हरेक क्रियाकलापलाई समाजको रूपान्तरणमा ल्याउने कोसिस र पर्दाको माध्यमबाट चलचित्र क्षेत्रबाट समाजलाई उन्नत बनाउने हिसाबमा पाइने यस्ता सम्माननीय पुरस्कारहरू अवश्य पनि पाउने व्यक्तिले पाउनुपर्छ। हामीलाई त्यो लाग्छ विकास बोर्डलाई। विशेष गरी आज पाउनुहुने सम्पूर्ण चलचित्रकर्मी मित्रहरूलाई म शुभकामना, धन्यवाद दिन चाहन्छु र दीर्घ साधना सम्मान पाउनुहुने श्रद्धेय दिदी वसुन्धरा प्रसादज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
यस वर्ष दयाहाङ राई र नम्रता श्रेष्ठ उत्कृष्ट वर्ष अभिनेता अभिनेत्री बनेका छन्।
फेरि पनि उपस्थित हुने
अभिनेतामा कबड्डी कबड्डीबाट दयाहाङ राई र अभिनेत्रीमा क्लासिकबाट नम्रता श्रेष्ठले उत्कृष्ट अभिनेता अभिनेत्रीको ट्रफी हात पारेका हुन्।
पुरस्कार र एकपछि अर्को गर्दै धेरै पुरस्कार प्राप्त गर्ने, अवार्ड प्राप्त गर्ने व्यक्तिमा दयाहाङ राई, सशक्त कलाकार दयाहाङ राईलाई यो पुरस्कार, राष्ट्रिय चलचित्र पुरस्कार अभिनेतामा कबड्डी कबड्डीबाट दयाहाङ राई। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। सबैभन्दा प्रमाणित नाम, धेरैको रोजाइमा नम्रताजी हुनुहुन्छ, धेरैको बुझाइमा उहाँ हुनुहुन्छ र उहाँले पछिल्लो समय अभिनय गरेको चलचित्र क्लासिक आफैमा एउटा विशेष दृष्टिविहीनको भूमिकामा उहाँ देखिनु भएको थियो। उहाँको सशक्त अभिनयले यो अवार्ड, यो पुरस्कार प्राप्त गरेको छ। धेरै धेरै बधाई नम्रता श्रेष्ठजीलाई।
चलचित्र विकास बोर्डको आयोजनामा राष्ट्रपति निवासमा आयोजित भव्य कार्यक्रमका बीचमा अवार्ड वितरण गरिएको थियो।
नेपाली चलचित्रको सम्पादनमा चलचित्र क्लासिकबाट यो अवार्ड प्राप्त धेरै धेरै बधाई सुरेन्द्र पौडेलजीलाई।
यस्तै पशुपति प्रसाद उत्कृष्ट चलचित्र बनेको छ। सम्पादनमा क्लासिकबाट सुरेन्द्र पौडेल, छायाङ्कनमा ड्रिम्सबाट सञ्जय लामा र पुरुषोत्तम प्रधान र लेखनमा पशुपति प्रसादबाट खगेन्द्र लामिछाने पुरस्कृत भएका छन्।
चलचित्र ड्रिम्सबाट दुई छायाकार पुरुषोत्तम प्रधान अनि अर्को छायाकार सञ्जय लामा।
खगेन्द्र कार्यक्रममा उपस्थित हुन नसक्दा उनको ठाउँमा उनकी पत्नी उपस्थित भएकी थिइन्।
रोजी सिटौला। चलचित्र पशुपति प्रसादले यो पुरस्कार प्राप्त गरेको हो। लेखनमा धेरै धेरै बधाई, शुभकामना। इम्पो देउरालीको ग्रहणका लागि आदिवासी जनजाति चलचित्र महासंघका अध्यक्ष अमृत सुनुवार।
निर्देशनमा पशुपति प्रसादबाटै दिपेन्द्र के खनाल, आदिवासी चलचित्रतर्फ गुरुङ भाषाको इम्पो देउराली पुरस्कृत भएका छन्। नवनिर्देशकमा ड्रिम्सबाट भुवन केसी छनौट भएका थिए, तर भुवन ड्रिम्स चलचित्र प्रदर्शनकै लागि नेपाल बाहिर भएका कारण ट्रफी उचाल्ने काम भने भुवनका बाबुले गरे।
धेरै धेरै
झन्डै भुवनकै स्टाइलमा फुर्तिलो पाराले भुवनका बाबु स्टेजमा जब उक्लिए, माहौल पनि भुवन बाबुमय बन्यो।
भुवन दाईमा जुन फुर्तिलोपन छ, बुबामा पनि त्यही देखियो र अहिले तेस्रो पुस्ताको कुरा, छोरा अनमोल केसीको पनि चर्चा नेपाली चलचित्र वृत्तमा निकै चुलिएको अवस्था। धेरै धेरै बधाई चलचित्र ड्रिम्स टिमलाई, भुवन केसीज्यूलाई।
यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्ड वसुन्धरा भुसाललाई दिइएको छ।
यो ताम्रपत्रमा लेखिएको कुरा पढेर सुनाउन चाहन्छु। नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय, चलचित्र विकास बोर्ड, चाबहिल, काठमाडौँ। चलचित्र दीर्घ साधना सम्मान 2072, श्री वसुन्धरा भुसालज्यू, वरिष्ठ चलचित्रकर्मी। आधा शताब्दीभन्दा बढीको इतिहास बोकेको नेपाली चलचित्रले नेपाली समाज, संस्कृति र यसभित्रको परिवर्तनलाई आफूमा अन्तर्निहित प्राविधिक कौशलताका माध्यमद्वारा सार्थक रूपमा अभिव्यक्त गरिरहेको छ। यस क्षेत्रमा समर्पित सर्जक प्राविधिक अवार्डद्वारा राष्ट्रले सम्मान गरेको छ। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना आदरणीय दिदी वसुन्धरा भुसालजी। यो फोटो सेसनमा कार्यक्रम सञ्चालकको हैसियतमा
राष्ट्रपति निवासमा वितरण गरिएको उक्त अवार्ड तथा सम्मान कार्यक्रम सरकारी भएका कारण पनि यस अवार्डलाई हेर्ने दृष्टिकोण अलि फरक हुने गरेको छ।
संयोजक हुनुहुन्छ मोहन निरौला, सरिता लामिछाने, करुण थापा, सुशील पौडेल। आफ्नो क्षेत्रमा उहाँहरू विज्ञ हुनुहुन्छ, दिग्गज हुनुहुन्छ। अभिनय, कलाकारिता र निर्देशकीय पक्षको कुरा गर्दा रमेश बुढाथोकीज्यू, मोहन निरौलाज्यू कलाकार, निर्देशक, आफ्नो क्षेत्रमा दिग्गज व्यक्तित्व, सरिता लामिछाने कलाकारमा चुनिएको कलाकार, माझिएको कलाकार, सशक्त कलाकार, करुण थापा नेपाली चलचित्रको प्रविधिको कुरा आउँदा उच्च रूपमा नाम लिइन्छ उहाँको। सुशील पौडेल पत्रकारिता गर्ने पत्रकारको कुरामा अगाडि नाम आउँछ। सुशील पौडेल जो पत्रकार हुनुहुन्छ, उहाँहरूको सम्मान हो भन्छु म। यो प्रमाणपत्रले उहाँहरूलाई सम्मान दिएको छ र यहाँहरूको कार्यका लागि, सहयोग र साथका लागि धेरै धेरै धन्यवाद। गर्छु र मलाई लाग्छ माननीय मन्त्रीज्यू र राजकुमारज्यूबाट यो मानगुच्छ